ल हामी यो स्याँदा थानको अन्तिम सरसफाइ गरिरहेछौँ। नेपाली सेनामा कार्यरत पुष्कल भाइले यो ध्वजा पत्ता तोरण तान्ने काममा काँधमा राखेर साथ सहयोग गरिराख्नु भएको छ। त्यस्तै पानी बगाएर। उहाँको नाम के पो हो? उहाँको चाहिँ हजुर कुमार। ल
कुमार सुनार बन्छ
उहाँ पनि सरसफाइमा लागिराख्नु भएको छ। यहाँको चाहिँ मुख्य थातबासको बढी सक्रिय रूपमा क्रियाशील रूपमा लाग्नेमा एक पर्नुहुन्छ। यो चाहिँ कुन वडा के गाउँपालिकाले बनाइदिएको यो विश्राम घर?
गाउँपालिका
हाम्रो लिखु तामाकोसीले, लिखु तामाकोसी गाउँपालिका हो नि त।
गाउँपालिकाले।
लिखु तामाकोसी गाउँपालिकाले यो स्याँदा थानको हातामा अथवा लिखु तामाकोसी गाउँपालिकाको सहयोगमा यो विश्राम घर निर्माण भएको छ। भने यो मोहनबहादुर मामाको परिवारबाट यो स्याँदा थानलाई कम्पाउन्डिङ भएर सुरक्षित बनाइएको जानकारी पाएको छु। हामी यो 9 गतेको दिन सरसफाइ, अन्तिम सरसफाइ र ध्वजा पताका लगाएर सजावटमा संलग्न भइरहेका छौँ। पहिलोपल्ट सुनुवार बस्ती सुनुवार थातबासमा आएको म पनि यहाँहरूको सक्रियता यो पवित्र ठाउँमा आउँदा अत्यन्तै गौरव अनुभूत भएको छ। समयले साथ दिएमा, जीवनले समय साँचेमा, आयु साँचेमा आउने वर्षहरूमा रम्न रमाउन, दर्शन गर्न, आयु वरदान माग्न आउनेछौँ। प्राणीको जिउने आधार खाना हो। खाना वनस्पतिबाटै उत्पादन हुन्छ। रुख बिरुवामा फल्छन् फुल्छन्, फलहरू खाएर जीवनयापन गरिन्छ। यो काफल पाक्यो, न्याउली, भ्याकुर, ढुकुरहरू चाहिँ जङ्गलकै फलफुल खाएर बाँच्छन् बस्छन्। हामी पनि आज यो वनकै फलफुल खानका लागि यो रामेछाप जिल्लाको सैपु साप्रा कोइचहरूको चण्डीथानको छेउमा काफल मामासँग टिपिरहेका छौँ। माथि यातायात सुविधाका लागि हेलिकप्टर सेवा सञ्चालन भएर आवाज गरेर अगाडि बढिरहेछ। यो हेलिकप्टर कहाँ गएको मामा? मन्थली। हामी यो यसरी काफल टिपिरहेको छौँ। काफल पनि एउटा पोसिलो अर्ग्यानिक फलफुल हो। यो पाकेको फल आज बाँडेर खानेछौँ। ल ल, पाकेको फल किराँत संस्कृति अनुसार प्रकृतिलाई पूजा गरेर प्रकृतिलाई देखाएर खानु भन्छन्। हामी पनि आज यो काफल मैले एक माना जति त पुर्याउन आँटेँ यहाँ झोलामा। ल यसरी अब हामी यो लगेर खानेछौँ। ल प्रकृति देवी देवता वनको जङ्गली सिकारी सबैले हाम्रो यो फलफुल खानलाई आदेश दिनु है। ल हामी काफलको झुप्पा हो, मामाले झुप्पा पनि बोक्नु भएको छ। यसरी फल्दो रहेछ। ए मामाले मङ्की स्टाइलले टुप्पी टुप्पी नै पुग्यो। मामाले टिप्दै गरेको देखाएको छु। यसको स्वाद कस्तो हुन्छ हामी अब यो मान्छेले जिउने संस्कृतिसँगै बाँच्ने संस्कृतिसँगै प्रकृतिमा रुख बिरुवा लहरामा फलेको फल, भुइँमुनि जरामा लागेको फल खाएर जुन बाँच्ने सिके, बाँच्ने सिकाए, यही अनुसार हामी
रामेछाप दुरागाउँ लिखु तामाकोसी एक भन्नुपर्छ।
यो रामेछाप जिल्लाको साबिक दुरागाउँ गाविस वडा नम्बर 3 र अहिलेको लिखु तामाकोसी गाउँपालिकाको वडा नम्बर 1 को वनपातलबाट यो टिपेर मामा र म झरिरहेको छौँ।
रामेछाप
वनभरि न्याउली चरी आफ्नो सुरिलो धुन सुनाइरहेको छ, सुरिलो धुन निकालिरहेको छ। काफल पाएको चरी चाहिँ काफल पाकेर पनि यसपटक बिर्से जस्तो छ। काफल पाक्यो भनेर भनेको छैन, तर हामीले पाकेको काफल झार्यौँ। अब ष्यांदर थानमा चण्डी थानमा बक्साएर दर्शाएर यो दुरा गाउँको काफल खानेछौँ है त। पूजा अनुष्ठान गर्दाखेरि खाद्य नैवेद्य प्रसाद पनि अनिवार्य आवश्यकता हो।
थै काले गर्नु न।
हामी सुनुवार समुदायको ष्यांदर सम्पन्न गरिरहँदा चढाउने नैवेद्यको रूपमा, चढाउने प्रसादको रूपमा, चढाउने खाद्यको रूपमा ठुलो कान्छा मामा इन्द्रबहादुर सुनुवार र काइँली माइजू विष्णुमाया सुनुवार यो परिकार बनाउन तल्लीन भएर लागिराख्नु भएको छ।